यो सीप र रोजगार मेला त मलाई लाग्छ यो सीप सिकाउने काम वडामा पनि भइरहेको छ, पालिकामा स्तरमा पनि भइरहेछ, प्रदेश स्तरमा पनि भइरहेछ र सङ्घीय सरकारको स्तरमा पनि भइरहेछ। हेर्ने हो भने नेपालको जनसङ्ख्याभन्दा बढी त तालिम लिएको चाहिँ नि मानिसहरूको सङ्ख्या बढी होला। खर्चको हिसाबले भन्ने हो भने धेरै धेरै खर्च, हाम्रो खर्चहरू यो तालिमको नाममा भएको छ। तर उपलब्धि भन्ने हो भने सायद अलिकति गाह्रै छ। उपलब्धि हामी ठ्याक्कै 1 2 3 मा भन्न सक्ने अवस्थामा छैनौँ। त्यसकारण यो मेलाको खास गरी उद्देश्य के हो भने हामीले यो कमसेकम चाहिँ नि सुदूरपश्चिममा चाहिँ एउटा नयाँ प्र्याक्टिस गरौँ, जुन प्र्याक्टिसले बजारको सुनिश्चितता पनि गरोस् र बजारको माग पनि के छ। वास्तवमा यो तीन तहको सरकारको कन्सेप्ट पनि के आएको हो भने तपाईँको उहाँ सम्भावना के छ, तपाईँहरूको उहाँ आवश्यकता के छ, त्यो कुरालाई अध्ययन गर्नुहोस्, त्यो अनुसारको नीति बनाउनुहोस्, त्यो अनुसारको नियम बनाउनुहोस्, त्यो अनुसारको कानुन बनाउनुहोस्, त्यो अनुसारको तालिम दिनुहोस्, त्यो अनुसारको काम गर्नुहोस् भनेर यो अधिकार दिएको होला नि त। तर हाम्रा जिम्मेवारी र अधिकारहरू एकातिर छन् भनेपछि हाम्रो रिजल्ट हेर्दाखेरि केही पनि नदेखिएको अवस्था हो। पैसा खर्च भएको छ, हामीले भन्दाखेरि लक्षित वर्गमा हामीले यति पर्सेन्ट खर्च गऱ्यौँ भनेर भन्छौँ, यो तालिम दियौँ भन्छौँ, तर वास्तवमा त्यो लक्षित वर्गलाई यदि सोध्ने हो भने तपाईँसँग तालिम छ भन्दा उसँग सर्टिफिकेट मात्रै छ। समस्याको जुन यो ग्याप छ, यो ग्यापलाई कसरी चाहिँ हामीले सम्बोधन गर्ने, यो ग्यापलाई कसरी अगाडि बढाउने भन्ने उद्देश्यको साथमा धनगढी उपमहानगरपालिकाले पोहोर साल एउटा प्रयास गरेको थियो। अब हामी के प्रयास गर्दैछौँ भने योपालि थप, त्यही भएर 88वटै पालिका छन् यहाँ के अरे सुदूरपश्चिममा, सबैलाई 87वटालाई हामीले निम्ता गऱ्यौँ। त्यो मध्येमा 51वटा पालिकाका अध्यक्षज्यू, के अरे नगर प्रमुखज्यू, उपाध्यक्षज्यू, उपमेयरज्यूहरू पाल्नु भएको छ, उहाँहरूलाई हार्दिक स्वागत गरेर कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु, किनभने यहाँको समयको लागि यत्रो 51वटा पालिका अहिले यो ग्राउन्डभित्र हुनुहुन्छ भनेपछि यो हाम्रो लागि धेरै ठुलो कुरा र हामीलाई यो कुरामा अगाडि जानलाई प्रेरणा पनि प्रदान गर्छ। यसले हाम्रो चाहिँ नि एउटै मात्रै उद्देश्य, यहाँहरूलाई धेरैजनालाई यहाँ बोलाएको छु, मैले विषयमा अलिकति प्रकाश पारिदिनु भने हुनाले विषयमा प्रकाश पारेँ। यसको उद्देश्य के हो भने वास्तव सुदूरपश्चिममा हामीलाई कहाँ चाहिँ बैतडीलाई के चाहिएको छ, दार्चुलालाई के चाहिएको छ, अछामलाई के चाहिएको छ, बाजुरालाई के को तालिम चाहिएको छ। त्यो तालिम हामीले जहिले पनि त्यो तालिम श्रमको कुरा गर्दाखेरि हामीले कृषिलाई छोड्छौँ। श्रम त यस्तो चिज हो जहाँ पनि जोडिन्छ। अस्पतालमा कुरा आयो, स्वास्थ्यमा पनि श्रम जोडियो। श्रम भने नजोड्ने कुनै ठाउँ छ, घरको डोमेस्टिक युजमा पनि श्रमको कुरा आउँछ। त्यस कारण श्रम भन्ने कुरालाई अलिकति फराकिलो दृष्टिकोण, आउट अफ बक्स सोच्नु पर्यो भन्ने मा हो यसको उद्देश्य। खास हामी सोचौँ न त अब सुदूरपश्चिममा अब के छ त, 88वटा पालिकामा हाम्रा प्रायोरिटीहरू के हुन् त्यो फिक्स गरौँ। यो चाहिँ नि गएको साल हाम्रो ढिलो भएको थियो अलिक, गर्मी हुनाले यसलाई चाँडो गरौँ, यसको क्यालेन्डर पनि फिक्स गरौँ। अब हामी चाहिँ माघ 5 गते नै गर्ने हो कि त्योभन्दा पछि गर्ने हो कि त्योभन्दा अलि पहिले गर्ने हो कि, त्यो सबै साथीहरूको चाहिँ नि कुरालाई हामी ओनरसिप लिन चाहन्छौँ। र यसमा चाहिँ के छ भने तालिम पनि दिउँ, उत्पादन पनि निकालौँ र यो 40 दिनमा ल्याएर बेचौँ के। धनगढी उपमहानगरपालिकाले यसपालिदेखि पनि सुरु गरे हो, हामीले पत्राचार पनि गऱ्यौँ। हालाकि त्यो पहिले कन्सेप्ट क्लियर भएको थिएन, अहिले कन्सेप्ट एउटा क्लियर के छ भने जोरायल गाउँपालिकालाई धेरै धेरै धन्यवाद छ, उहाँहरूले स्टल लिनुभएको छ र उहाँहरूले स्टल भनेको त्यो निःशुल्क हो। त्यस कारण हामी तालिम पनि दिउँ गाउँपालिकामा, नगरपालिकामा, र तालिम दिएको उत्पादनलाई पनि बजारसम्म पुर्याउँ। भेल्यु चेनमा जोड्ने भन्छ नि, त्यो जोड्ने हिसाबले चाहिँ यो सबै म पालिका प्रमुखज्यूहरूलाई सबैलाई म अनुरोध पनि गर्न चाहन्छु, यसलाई लिङ्क कहाँ त भन्दा लिङ्क धनगढीमा 40 दिनको जुन मेला लाग्छ त्यहाँ ल्याएर बेच्ने। अर्को बजारको व्यवस्था गर्नुपर्छ भने अर्को पनि गरौँला, किन बजार त सबैको धनगढी नै हो, धनगढी सबैको स्वामित्वको साझा बजार हो र यसलाई साझा बजारकै रूपमा हामी विकास गर्न चाहन्छौँ। र उत्पादन भयो किनिदिने कसले? गाउँ दूर दराजमा तालिम लिएर बसेका छन्, उत्पादन छ, किनेको छैन। म अहिले पनि भन्छु, 2064 सालमा म उद्योग वाणिज्य सङ्घको अध्यक्ष थिएँ। त्यो बेलामा दार्चुलाको त्यो रानीपाखी त्यो बेला यहाँ आएको थियो मेलामा, हामीले यहाँ निःशुल्क चाहिँ स्टल पनि उपलब्ध गराएको थियौँ त्यहाँको। अनि यता बाजुराको चाहिँ नि त्यो भाँडाहरू, डोटीबाट चाहिँ घोङ्गाहरूको लट्ठीहरू यो बिक्री वितरण भएको थियो। भनेको त अब हामीले के भने ढिलो चाँडो नगरिकन जुन बस्तीको जुन पलायन छ, जुन जनसङ्ख्या पलायन छ, यसलाई क्रमिक रूपमा प्रारम्भिक रूपमा गर्ने भनेको स्थानीय तहले हो। रोजगारी सिर्जना हुनु भएन, पहाडमा को बस्छ? कोही पनि बस्दैन, उपचार छैन, पढाइ छैन, ऊ छैन, केही छैन। गाउँमा को बस्छ? यहाँ अन्तर पनि यहाँ पालिकामा धनगढी उपमहानगरपालिका छ, 17 नम्बरको मान्छे आएर यहाँ 8 नम्बरमा बस्छ, 19 नम्बरको मान्छे आएर 7 नम्बरमा बस्छ, 1 नम्बरमा बस्छ। यो जुन एउटा पलायन छ यसलाई पनि हामीले धेरै कुराहरू गर्ने। त्यसकारण यो प्रारम्भिक अहिले 2 वर्ष भयो, यो 2 वर्षमा धेरै हामीले तिर मारेको छैनौँ होइन, तर के भने प्रयास गरेका छौँ। प्रयासमा सबैको आवश्यकता छ, सबैले यसलाई साथ दिनुहोस् र यसलाई चाहिँ साझा मञ्च बनाऊ। त्यो म्यानेज गर्नको लागि धनगढी उपमहानगरपालिका तयार छ, गरिरहेछ। यो यहाँहरूकै पालिका हो, हामी संयुक्त रूपमा यसलाई अभियानलाई चलाउँ। र अर्को कुरा पनि मैले यहाँ अनुरोध गर्न खोजेँ, आजै फेरि हाम्रो एउटा प्रदेश स्तरीय एउटा आवासीय तालिम केन्द्र बनाउने एउटा लक्ष्य थियो। त्यो तालिम केन्द्रको पहिलो चरणको उद्घाटन आज मन्त्रीज्यूको करकमलबाट हुँदैछ। हामीले फुलबारीको 18मा एउटा आवासीय तालिम केन्द्र, यो तालिम केन्द्र धनगढीको लागि युथ फाउन्डेसन र हाम्रो सहकार्यमा संयुक्त लगानीमा भएको छ। र हामी यो तालिम केन्द्र सबै पालिकाहरूको लागि खुला छ। तपाईँहरूलाई के तालिम चाहिन्छ, आवश्यक तालिम त्यहाँ गर्नुहोस्, त्यो सबैको साझा हो। धनगढी उपमहानगरपालिका त्यसमा भए पनि तपाईँहरूलाई जे आवश्यकता छ ल्याउनुहोस्, तालिम दिनुहोस्, गर्नुहोस्। र यो हामी यो जसरी पनि यो स्वरोजगार बनाउनेतर्फ चाहिँ हामी जागिर खुवाएर साध्य हुँदैन, जनतालाई स्वरोजगार बनाउने कसरी हो त्यतिर हामी लागौँ। त्यसमा चाहिँ नि कृषि होला, पशुपालन होला, अरू धेरै कुराहरू, कृषि पनि एडभान्स आइसकेको छ धेरै कुराहरू। अब हिजोको दिनमा जस्तो अवस्था छैन नि, छोराले पढेन भने के गर्ने भने हलो जोत्ने, हलो जोत्नलाई अब धेरै पढ्नुपर्छ, अरूभन्दा बढी पढ्नुपर्छ। त्यस कारणले गर्दाखेरि हलो जोत्ने हाम्रा किसानलाई पनि त्यहाँ ल्याएर तालिम दिनुपर्ने। अस्ति मेयर, धनगढीको मेयर, उपमेयर लगायत वार्ड अध्यक्ष, कार्यपालिका सदस्यहरू हामी सबैजना गयौँ। हामीले जाने डिन साहबलाई भन्यौँ, एग्रिकल्चर स्कुल अफ एग्रिकल्चर डिन कार्यालयमा गएर हामीलाई पढाउनुहोस्, हामी त पढेर आएनौँ, त्यो विषय त पढाएको छैनौँ न, के के विषय पढ्ने, पढाइदिनुहोस् न हामीलाई, कसरी गर्दाखेरि कृषिमा हाम्रो योगदान बढाउन सक्छौँ भनेर हामी टिकापुरमा गएर उहाँ प्रोफेसरहरूसँग जाने 1 घन्टा 2 घन्टा यसो अभिमुखीकरण जस्तो भनौँ न, एउटा तालिम जस्तो लिएर आयो। त्यस कारण धेरै कुराको लागि यहाँ इन्फ्रास्ट्रक्चरहरू हामी तयार गर्दैछौँ, त्यसको सबैले उपभोग गर्नुहोस्। धनगढी त हरेक कामले धनगढी आउनुपर्ने छँदैछ, सबैले उपभोग गरौँ, सबैको लागि खुला छ। र हामी चाहिँ नि जुन पलायन हुने क्रम छ यसलाई के हदसम्म कम गर्न सक्छौँ यतिर हामी सबैले सोचौँ। म सबैको विशेष गरिकन जति पनि 51वटा पालिकाहरू आउनु भएको छ उहाँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु भने यो जति पनि यो छ यो धनगढी उपमहानगरपालिकाको आयोजक हामी सबै हौँ, आयोजक हामी सबै हौँ। यसले सबै तपाईँहरूले म्यान्डेट दिनुभयो भने भोलिदेखि अब लेख्दाखेरि यो धनगढी उपमहानगरपालिका लास्टमा लेख्छौँ हामी, आयोजक सुदूरपश्चिमका सबै स्थानीय तहले। यति भन्दै मैले सबैलाई, म प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू सबैलाई चाहिँ आभार प्रकट गर्दै आफ्नो भनाइ यहीँ राखेँ। धन्यवाद, नमस्कार।